सबैले सिनेमाको क्षेत्र छान्नुभएको छ, सिनेमाका विभिन्न विधाहरू चाहिँ यहाँहरूले रोज्नु भएको छ। सिनेमा यहाँहरूले रोज्नुभयो, यो असाध्यै सृजनशील क्षेत्र हो। तर अलिकति तितो सत्य चाहिँ के हो भने सिनेमा क्षेत्रमा कार्यरत हुनको लागि हरदम चुनौतीको सामना गर्न चाहिँ तयार हुनुपर्छ। सिनेमामा काम गर्छु भन्ने कुरा जुन मेरो मनमा पलायो, त्यो कलाकार भएर चाहिँ सिनेमामा उपस्थित हुन्छु भन्ने भन्दा पनि सिनेमा एज अ माध्यम, चलचित्र एज अ मिडियम प्रति चाहिँ म आकर्षित भएँ। अझ सशक्त तरिकाले यहाँहरूले आफ्नो सृजना पस्किनु भएको छ भने हेर्ने व्यक्तिको विचार पनि परिवर्तन गर्न सक्नुहुन्छ, किनकि सिनेमामा देखाइएको कुरा एक्टिङ हो भन्ने थाहा हुँदाहुँदै पनि यदि त्यो प्रभावकारी छ भने यस्तो किसिमले बहक छ र यहाँहरूले चाहिँ त्यो अपर्च्युनिटी पाउनु भएको छ। म प्रवेश गर्दाखेरि अब छोटकरीमा भन्ने हो भने मैले पहिलो चलचित्र गर्दाखेरि मेरो दोस्रो चलचित्र कहाँबाट आउँछ भन्ने मलाई थाहा थिएन। मेरो चलचित्रमा प्रवेश हुँदाखेरि मलाई लाग्छ कि कुल 12-14वटा सिनेमा बनेको थियो होला, सायद त्यति पनि बनेको थियो कि थिएन। र त्यो 12-14वटा सिनेमा त म प्रवेश गरेको दोस्रो वर्षमा म आफैले खेलेँ एकै वर्षभित्र। त्यस कारण एक मानेमा म भाग्यमानी पनि छु। त्यसले गर्दाखेरि धेरै कुराहरू हामीले कता कता अलिकति फर ग्रान्टेड पनि लिन सक्थ्यौँ, किनकि अडियन्सहरूलाई टेक्निकल पक्ष थाहा हुँदैन थियो। सिनेमा कसरी बन्छ भन्ने कुरामै एकदमै आश्चर्य थियो। सिनेमामा पर्दामा मान्छेहरू कसरी उत्रिन्छ भन्ने कुरामा पनि आश्चर्य थियो। त्यसैले त्यो बेलामा अलिकति कम चुनौती थियो। तर आज त त्यो अवस्था छैन। आज त मलाई लाग्छ एउटा बच्चाले पहिला आमाको फोटो खिच्छ अनि त्यसपछि आमा भन्न सिक्छ। त्यसैले यो क्षेत्रमा प्रोफेसनल हुनको लागि चाहिँ नि थप चुनौती छ। एउटा प्रोफेसनल मान्छे अन्य मान्छेबाट कसरी छुट्टिने त? सिनेमा त हरेकले बनाउन सक्छ। आफ्नो एउटा स्मार्टफोन छ भने जसले पनि सिनेमा बनाइदिन्छ। हामी पहिला पहिला फिल्म बनाउँदाखेरि कुनै लोकेसनमा गयौँ र हामीलाई सानोतिनो भूमिकाको लागि त्यो स्थानीय व्यक्तिको अलिकति सहयोग चाहियो भने ए दिदी ए भाइ आउनुहोस् न, तपाईँ त्यहाँ उभिदिनुहोस् अनि यसो केही गरे जस्तो गर्नुहोस् भनेर भन्यो भने एकदमै महाभारतै हुनुहुन्थ्यो। उहाँहरू लजाएर उहाँहरू गरेर कसरी गर्ने भनेर। अब अहिले टिकटकले त मलाई अचम्म लाग्छ, नातिबाट लिएर आमा बाबुबाट लिएर हजुर बाबासम्म चाहिँ नाच्न तयार हुनुहुन्छ एकदम स्पोन्टेनियसली। हामीलाई त्यसरी स्पोन्टेनियसली नाच्न अप्ठ्यारो लाग्छ। त्यसकारण यो क्षेत्रमा प्रोफेसनल हुनलाई, यही विधालाई चाहिँ नि एज अ करियर अँगाल्नको लागि, यसमा उत्कृष्ट हुनको लागि तपाईँहरू जस्तो न्यू जेनेरेसनको लागि चाहिँ नि भयङ्कर ठुलो चुनौती छ। आखिर तपाईँहरू र नर्मल व्यक्तिमा कसरी छुट्टिने त? फोटो त जसले पनि खिच्छ, सिनेमा जसले पनि बनाउँछ, भिडियो जसले पनि बनाउँछ, इभन कलाकारहरू टिकटकमा जो पनि नाचिरहेछ भनेपछि तपाईँ प्रोफेसनल एक्टर भएर तपाईँहरूले एउटा एक्स्ट्रा के ल्याउन सक्नुहुन्छ त? किनकि सिनेमा भनेको तपाईँको हेर्नुहोस् दुईटा विधासँग गाँसिएको हुन्छ, एउटा इमेज क्याप्चरिङ टेक्नोलोजी, एउटा साउन्ड क्याप्चरिङ टेक्नोलोजी। यो अहिलेको जुन टेक्नोलोजी छ, बरु हाम्रो पालोमा डिजिटलसम्म आउनको लागि मै प्रवेश गरेको कमसेकम 10-15 वर्षपछि आयो। तर अहिले तपाईँहरूकोमा त मलाई लाग्छ 6-6 महिनामा एक एक वर्षमा चाहिँ नि नयाँ नयाँ टेक्नोलोजी आउनेवाला छ। You'll have to be on your toes. अहिलेको जेनेरेसनले हात बाँधेर बस्न सक्दैन। पछिल्लो 2 वर्षमा हामीले नसोचेको चाहिँ नि अकल्पनीय चाहिँ नि परिस्थिति सिनेमाले भोग्नु परिरहेको छ। तर यसबाट पनि हतोत्साहित हुनुहुन्न, किनकि फिल्मप्रतिको आकर्षण र फिल्म मेकिङ चाहिँ नि जबसम्म मानव जाति रहन्छ, जबसम्म मानव प्राणी रहन्छ, कथा हेर्नको लागि व्यक्ति चाहिँ नि तत्पर भइ नै रहन्छ। आजीवन नै मानव प्राणी जुन मनस्थितिले हामी बनेको छौँ, हाम्रो सबैभन्दा इन्ट्रेस्टको कुरा नै कथा सुन्नु हो, अनि त्यसपछि आफ्नो कथा सुनाउनु हो। अघि एकजना व्यक्तिले मलाई असाध्यै भावुक बनाउनु भएको थियो, के अरे उहाँको नाम, उहाँ कति आतुर हुनुहुन्थ्यो आफ्नो चाहिँ नि भावना व्यक्त गर्नको लागि, आफ्नो विचार व्यक्त गर्नको लागि कति आतुर हुनुहुन्थ्यो। बाई the way तपाईँलाई धेरै धेरै धन्यवाद छ है। यो धन्यवाद चाहन्छु नि, धन्यवाद होइन, धेरै गहिरो धन्यवाद छ। एउटा मान्छेको सबैभन्दा रुचिको विषय भनेको अर्को मान्छे हो। हामी सिनेमा बनाउँछौँ, कथा बनाउँछौँ, किन? किनकि अर्को व्यक्ति छ, समाज छ। नत्र त हामी सिनेमा बनाएर खालि आफै मात्रै हेरेर पनि त चित्त बुझ्थ्यो होला नि। त्यस कारण सिनेमा चाहिँ नि is here to stay. तपाईँहरू हतोत्साहित नहुनुहोस्, किनकि तपाईँहरू असाध्यै संवेदनशील बिन्दुमा यो सिर्जनाको लाइनमा छिर्नु भएको छ। आजभन्दा 5-7 वर्ष अगाडि कसैले यस्तो परिस्थिति आउँछ भनेको भए मैले त्यो दन्त्य कथा हो कि भने जस्तो लाग्थ्यो। त्यस कारण यहाँहरू हतोत्साहित नहुनुहोस्। Film making is here to stay. मान्छेलाई फिल्मको, न्यारेसनको, विभिन्न व्यक्तिहरूले पोख्नु भएको भावना, सिर्जना हेर्न चाहिँ व्यक्ति अर्को व्यक्ति जहिले पनि आतुर रहनेछ। तपाईँको सोर्स एउटै भए पनि तपाईँको अभिव्यक्ति चाहिँ नि हरेकको युनिक हुन आवश्यक छ, किनकि सिर्जनाको कदर त्यहाँ मात्रै हुन्छ जब त्यहाँ युनिकनेस छ। हरेक व्यक्तिको आफ्नै व्यक्तित्व, विचार र युनिकनेस झल्केको छ भने त्यो दर्शकले किन मन परायो भन्ने थाहा नपाए पनि मन पराइदिन्छ। नपत्याउँदो व्यक्ति आएर उसले एक्टिङमा अरूले देखाएको भन्दा बेग्लै आफ्नै ढाँचा देखायो, आफ्नै युनिकनेस देखायो भने त्यो बढी आकर्षित हुने सम्भावना प्रबल रहन्छ। Each one of you is unique. तपाईँले कुनै ग्रेट मेकरको एकदमै कसैको नक्सा कदममा चल्न पनि जरुरी छैन, तर तपाईँको उद्देश्य के हुनुपर्छ भने म आफै कसरी ग्रेट मेकर हुन सक्छु, ग्रेट कलाकार कसरी हुन सक्छु। सिनेमा असाध्यै लोकतान्त्रिक क्षेत्र हो। यो सिनेमामा प्रवेश जो पनि गर्न सक्छ, खेल्न जो पनि सक्छ, बनाउन जो पनि सक्छ, तर टिकिरहन जो पनि सक्दैन। प्रवेश गर्न सजिलो छ, पुँजी छ, चिनाजान छ, ऊ छ भने सबैजना हिरो हिरोइन, सबैजना क्यामराम्यान, सबैजना एडिटर सबै बन्न सक्नुहुन्छ पहिलो फिल्ममा। तर त्यो पहिलो फिल्म जसलाई पस्किनुहुन्छ उहाँहरूले तपाईँलाई स्वीकार्य भएन भने त्यसपछि तपाईँ मरिहत्ते गरे पनि तपाईँ अगाडि बढ्न सक्नुहुन्न। हामीले पस्किने चिज लोकले ग्रहण गर्ने हो। लोकले ग्रहण गरेर चाहिँ त्यसलाई स्वीकार्य भयो, मन परायो भने तपाईँको गाडी अगाडि चल्यो। नत्र तपाईँले आफूलाई जतिसुकै गएर म एकदमै ट्यालेन्टेड हो, ममा यतिका डिग्री छ, त्यसको एक्टिङभन्दा त मेरो एक्टिङ राम्रो, त्यसको खिचाइभन्दा मेरो खिचाइ राम्रो, त्यसको एडिटिङभन्दा मेरो एडिटिङ राम्रो भनेर खालि गफ गरेर चाहिँ तपाईँको गाडी अगाडि बढ्दैन। हरेक सृजनशील व्यक्तिले चाहिँ नि खालि आफ्नै पक्ष पनि 100% सोच्नु हुँदैन। तपाईँले पस्किने व्यक्तिको दृष्टिकोणबाट पनि तपाईँले हेरेर आफ्नो सिर्जनाहरू चाहिँ नि सिर्जना गर्नुपर्ने आवश्यक हुन्छ, पस्किनुपर्ने आवश्यक हुन्छ। हेर्ने व्यक्तिहरूको स्वाद के हो, चाहना के हो, समाज कता बगिरहेछ, कुन मुद्दामा बढ्ता सेन्सिटिभ छ, कस्तो किसिमको मनोरञ्जन रुचाउँछ, के पस्क्यो भने बढी हाँस्छ, के पस्क्यो भने असाध्यै भावुक हुन्छ, त्यो सबै कुरा चाहिँ नि एउटा सृजनशील व्यक्तिले खालि आफ्नो तर्फबाट मात्रै नहेरेर अरूको पर्सपेक्टिभबाट हेर्ने क्षमता पनि राख्नुपर्छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ है। म अत्यन्त नै खुसी लाग्यो। म यहाँहरूलाई त्यही नै भन्न चाहन्छु कि पेसेन्स, हर कदममा यहाँहरूले चाहिँ नि आफ्नो कलामा, आफ्नो सिर्जनामा निखार ल्याउन चाहिँ तत्पर भइरहनुहोस्। प्यासनेट हुनुहुन्छ भने आफ्नो प्यासनप्रति आत्मविश्वास राख्नुहोस्, किनकि कहिले कहिले ब्याक गियर लाग्न सक्छ, ढिलो हुन सक्छ, सोचे जस्तो नहुनु पनि सक्छ। र यदि भरपुर आत्मविश्वास छ आफ्नो कलामा, आफ्नो सिर्जनामा भने तपाईँहरूको यो प्रोफेसनमा तपाईँहरू अगाडि निश्चय पनि बढ्न सक्नुहुन्छ।
कान्तिपुर सिनेमाज अब संसारभरिबाट नेपाली सिनेमा र सिरिजहरू हेर्नुहोस्।
Ladies and gentlemen, it's a big honor to welcome Mahanayak of Nepali cinema, Mr. Rajesh Hamal. Let's welcome Rajesh Hamal.
सानोमा सुनेको कथाबाट सुरु गर्छु है। मामाहरूले भन्नुहुन्थ्यो क्या, मामा घरबाट फिल्म हेर्नु पऱ्यो भने 40 किलोमिटर साइकल चलाएर अर्को जिल्लामा जानु पर्थ्यो अरे। अनि त्यो ग्याङले एउटा हिरोको फिल्म चाहिँ कहिले पनि छुटाएर हेर्दैन थियो अरे क्या, कहिले पनि छुटाउँदैन थियो अरे। त्यो हिरोको नाम चाहिँ राजेश हमाल। हात कामिरहेको छ है। भोलिपल्ट राजेश हमालको फिल्म रिलिज हुँदैछ भने ग्याङको सबैले पैसा उठाएर एकजनालाई फिल्म हेर्न पठाउनुहुन्थ्यो अरे। अनि एक रात त्यहीँ बास बसेर भोलिपल्ट बिहानै पहिलो सो हेरेर आफ्नो गाउँ फर्केर राजेश हमालले यस्तो गरे उस्तो गरे भनेर सुनाउनुहुन्थ्यो अरे क्या मेरो मामाहरूले। अनि सायद त्यहाँबाट चाहिँ राजेश हमालप्रतिको मेरो लगाव बढेको होला है, त्यस्तै हुनुपर्छ। त्यो कहानी सुन्दा सुन्दै राजेश हमाल सरको कसरी ठुलो फ्यान भएँ मलाई थाहा छैन आखिरमा होइन। सानोमा मलाई बाबुआमाहरूले चाहिँ के बन्छस् पछि ठुलो भएर भन्दाखेरि चाहिँ म राजेश हमाल बन्छु भन्थेँ अरे क्या। मेरो लागि कलाकार, सिनेमा, हिरो सबैको पर्यायवाची शब्द नै राजेश हमाल है। मैले त्यो भन्दा अरूले सर माफ गरिदिनु होला, त्यो बच्चालाई थाहा थिएन राजेश हमाल कोही पनि बन्न सक्दैन भनेर चाहिँ है। आज त्यही बालक अलिकति ठुलो भयो, त्यसैले तपाईँलाई धन्यवाद भन्न चाहन्छ। फिल्मले नबन्ने उद्योगमा देउता बनेर आउनुभएकोमा धन्यवाद। अस्तित्व गुमाइरहेको नेपाली चलचित्रको पालेदाई भइदिनु भएकोमा धन्यवाद। अर्जुन बनेर बहिनीको अस्तित्व जोगाउन सिकाउनु भएकोमा धन्यवाद। सरको मात्र नभएर गाउँले पनि भइदिनु भएकोमा धन्यवाद। शकुन्तला बनेर समानताको पाठ सिकाउनु भएकोमा धन्यवाद। अन्याय र अत्याचारको विरुद्धमा आवाज उठाउन सिकाउनु भएकोमा धन्यवाद। नेपाली फिल्म क्षेत्रमा झन्डा गाड्ने प्रतिज्ञा बोक्नु भएकोमा धन्यवाद। विदेशी चलचित्रको बिगबिगी भइरहेको बेलामा नेपाली चलचित्र पनि चल्न सक्छ भनेर चट्याङ बनेर गर्जिनु भएकोमा धन्यवाद। तपाईँ आकाशको उचाइदेखि थोरै तल हुनुहुन्छ, म जमिनदेखि थोरै माथि, तर पनि तपाईँ र मेरो कस्तो साइनो यो थाहा छैन मलाई। मेरो लागि राजेश हमाल नाम मात्र होइन, भावना हो। अन्यायको कानमा हे भनेर गुन्जिरहेको आवाज हो। धेरै पहिला सोध्नु भएको थियो सर तपाईँले, अब यो माटो मेरै हो कि म यो माटोको भनेर। डेफिनेटली सर, यो माटो तपाईँकै हो अनि तपाईँ यो माटोको। तपाईँ माथि उठ्ने प्रश्न र औँलाको जवाफ स्वरूप यो माटो बोल्छ। अवसरको हजारौँ रोजाइ भए तापनि त्यस बेलामा जब फिल्म क्षेत्रमा भविष्य नै थिएन, त्यति बेला यो इन्डस्ट्रीमा आएर भविष्य छ भनेर हाम्रो पुस्तासम्मलाई सिकाउनु भएकोमा धन्यवाद सर। तपाईँको फिल्म हेरेपछि लाग्छ अब चोटहरूले पिरोल्दैन मलाई। तपाईँ यो क्षेत्रमा आएर जे भयो राम्रै भयो। नेपाल र नेपालीले तपाईँलाई युगदेखि युगसम्म याद गरिरहनेछ। Thank you sir.
मैले भने जस्तै राजेश हमाल मेरो लागि नाम होइन, मेरो लागि भावना हो sir. Thank you so much. I love you very much sir. I love you very very much.
नमस्कार सबैलाई। र आज जो ग्रेजुएट हुनुभयो उहाँहरू सबैलाई बधाई छ, कङ्ग्रेचुलेसन्स। यहाँहरू सबैले सिनेमाको क्षेत्र छान्नुभएको छ, सिनेमाका विभिन्न विधाहरू चाहिँ यहाँहरूले रोज्नुभएको छ। मेरो विचारमा यहाँहरू चाहिँ नि आगामी दिनमा यही क्षेत्रमा, यही पेसामा संलग्न हुन चाहेकै कारणले गर्दाखेरि यहाँहरू चाहिँ नि यसको चाहिँ नि प्रशिक्षण लिइरहनु भएको छ भन्ने चाहिँ नि मैले बुझेको छु। यो मानेमा सिनेमा यहाँहरूले रोज्नुभयो, यो असाध्यै सृजनशील क्षेत्र हो। यसमा व्यक्तिले आफ्नो सिर्जना प्रकट गर्न सक्छ, यसलाई पस्किने व्यक्तिले आफ्नो भावना, समाजका मुद्दा, केही बौद्धिक कुराहरू, विभिन्न पक्षलाई लिएर चाहिँ नि सिनेमा निर्माण या सिनेमा बनाउन सक्छ। यो सिनेमाको एउटा सशक्त पक्ष चाहिँ नि हो। तर अलिकति तितो सत्य चाहिँ नि के हो भने, किनकि यहाँहरूले आफ्नो भविष्य सिनेमामै खोजिरहनु भएको छ, त्यस कारण यहाँहरूलाई म के भन्न चाहन्छु भने सिनेमा क्षेत्रमा कार्यरत हुनको लागि हरदम चुनौतीको सामना गर्न चाहिँ तयार हुनुपर्छ। म पनि सिनेमामा लागेको मुख्य कारण यसको यो सशक्त पक्षले गर्दा हो कि मैले सुरुवातमा जब सिनेमामा काम गर्छु भन्ने कुरा जुन मेरो मनमा पलायो, त्यो कलाकार भएर चाहिँ सिनेमामा उपस्थित हुन्छु भन्ने भन्दा पनि सिनेमा एज अ माध्यम, चलचित्र एज अ मिडियम प्रति चाहिँ म आकर्षित भएँ। त्यो आकर्षण हुनुको कारण किनभने अहिले पनि हामीले सानो छोटो फिल्म हेऱ्यौँ, तपाईँहरूले त अरू पनि हेर्नुभयो होला, मैले यो पछिल्लो चाहिँ नि हेरेँ। अब यसबाट पनि के देखिन्छ भने सिनेमाको माध्यम कस्तो माध्यम भने है, तपाईँले समाजका मुद्दाहरू यसलाई निर्माण गर्ने, यसलाई निर्देशन गर्ने व्यक्तिको विचार, भावना र समाजले ग्रहण गर्न सक्ने किसिमका चाहिँ नि या आइडेन्टिफाई गर्न सक्ने किसिमका मुद्दाहरू पस्किएर जनमानसलाई सचेत गराउन सकिन्छ, प्रभावित गराउन सकिन्छ। अझ सशक्त तरिकाले यहाँहरूले आफ्नो सिर्जना पस्किनु भएको छ भने हेर्ने व्यक्तिको विचार पनि परिवर्तन गर्न सक्नुहुन्छ। त्यसकारण सिनेमा एज अ मिडियमको चाहिँ नि त्यो सशक्तता छ र त्यो सशक्तता देखेरै म सिनेमाको मिडियमप्रति चाहिँ आकर्षित भएको हो। किनकि सिनेमामा देखाइएको कुरा एक्टिङ हो भन्ने थाहा हुँदाहुँदै पनि यो खालि एउटा निर्देशकले, एउटा कथाकारले रचेको चाहिँ नि सिर्जना हो भन्ने थाहा हुँदाहुँदै पनि त्यहाँ देखाइएको सामग्री ग्रहण गर्ने व्यक्तिले, अडियन्सले यदि त्यो प्रभावकारी छ भने यस्तो किसिमले बहक्छ। त्यहाँ देखाएका चाहे भावनाहरू होस्, त्यहाँ देखाएका मुद्दाहरू होस्, त्यहाँ देखाइएका विभिन्न किसिमले चाहिँ नि बौद्धिक हिसाबले, भावनात्मक हिसाबले, केही हदसम्ममा शारीरिक हिसाबले तरङ्गित गर्ने सामग्रीहरू देखाइएकोमा चाहिँ नि एउटा अडियन्स एकदमै बग्छ र भिज्छ। तर त्यसको लागि चाहिँ नि पस्केको सामग्री त्यही मापदण्डको चाहिँ नि सशक्तता हुन चाहिँ जरुरी छ। त्यस कारण सिनेमाको त्यो प्रभाव छ र यहाँहरूले चाहिँ नि त्यो अपर्च्युनिटी पाउनु भएको छ। तर अलिकति फरक के छ भने म जब सिनेमामा प्रवेश गरेँ र आजको जुन बिन्दुमा हामी आइपुगेको छौँ, नेपाली समाज या इभन सिनेमा, हाम्रै सिनेमा किन नहोस् या विश्व सिनेमा आज जुन बिन्दुमा उभिएको छ, केही फरक अवश्य पनि छ। म प्रवेश गर्दाखेरि अब छोटकरीमा भन्ने हो भने मैले पहिलो चलचित्र गर्दाखेरि मेरो दोस्रो चलचित्र कहाँबाट आउँछ भन्ने मलाई थाहा थिएन। मैले प्रवेश गर्दाखेरि सायद नेपालमा, हुन त हाम्रो लामो इतिहास छ, हामी 70-80 वर्ष भइसक्यो पहिलो चलचित्र बनाएको, तर त्यो हुँदाहुँदै पनि हामीले एकदमै निरन्तरता दिन सकिरहेको थिएनौँ।
कन्सिस्टेन्सी दिन सकिरहेको थिएनौँ। एउटा चलचित्र बन्थ्यो, 10 वर्षपछि अर्को बन्थ्यो, 5-7 वर्षपछि अर्को बन्थ्यो। त्यसकारण मेरो चलचित्रमा प्रवेश हुँदाखेरि मलाई लाग्छ कि कुल 12-14 वटा सिनेमा बनेको थियो होला, सायद त्यति पनि बनेको थियो कि थिएन। र त्यो 12-14 वटा सिनेमा त म प्रवेश गरेको दोस्रो वर्षमा म आफैले खेलेँ एकै वर्षभित्र। त्यस कारण एक मानेमा म भाग्यमानी पनि छु। त्यस कारण म प्रवेश गर्दाखेरिको चाहिँ नि असाध्यै एउटा अनिश्चितता थियो, टेक्नोलोजी अलिकति फरक थियो, र टेक्निकल पक्षहरू जसले चाहिँ नि सम्हाल्नु भएको थियो, उहाँहरूमा त्यति धेरै कम्पिटिसन थिएन, किनकि सिनेमा बनाउने, फोटोग्राफी गर्ने ज्ञान चाहिँ नि त्यही क्षेत्रमा लागेको व्यक्तिमै सीमित हुन्थ्यो। हेर्ने दर्शकमा या चलचित्र क्षेत्रप्रति त्यति, त्यसका मेकिङमा, त्यसको टेक्नोलोजीमा त्यति रुचि नराखेका व्यक्तिहरूको चाहिँ नि त्यति जानकार हुँदैन थियो। त्यसले गर्दाखेरि धेरै कुराहरू हामीले कता कता अलिकति फर ग्रान्टेड पनि लिन सक्थ्यौँ, किनकि अडियन्सहरूलाई टेक्निकल पक्ष थाहा हुँदैन थियो। सिनेमा कसरी बन्छ भन्ने कुरामै एकदमै एउटा आश्चर्य थियो। सिनेमामा पर्दामा मान्छेहरू कसरी उत्रिन्छ भन्ने कुरामा पनि आश्चर्य थियो। त्यसैले त्यो बेलामा अलिकति कम चुनौती थियो, विशेष गरिकन टेक्निकल पक्ष, सिनेमा मेकिङ पक्षहरूलाई लिएर, किनकि खालि त्यही सम्बन्धित व्यक्तिहरूलाई मात्रै त्यसको ज्ञान हुन्थ्यो र अडियन्समा बस्ने व्यक्तिहरूको चाहिँ नि त्यताप्रति, मेकिङप्रति, कसरी सिनेमा बनाइन्छ, कसरी एडिटिङ गरिन्छ, कसरी त्यसलाई खिचिन्छ, एक्सन सट्सहरू कसरी लिइन्छ होइन भन्ने कुरामा चाहिँ अनभिज्ञ नै हुनुहुन्थ्यो। तर आज त त्यो अवस्था छैन। आज त मलाई लाग्छ एउटा बच्चाले पहिला आमाको फोटो खिच्छ अनि त्यसपछि आमा भन्न सिक्छ होइन। अनि हरेकको हात हातमा चाहिँ नि सिनेमा बनाउने सामग्री छ। हरेक व्यक्तिलाई सिनेमा कसरी बन्छ भन्ने कुराको चाहिँ नि पूर्ण जानकार छ। जानकार मात्रै होइन, ऊ स्वयंले पनि रफली केही न केही काम गर्न सक्छ आफ्नो ग्याजेटको माध्यमबाट। उसलाई सिनेमामै रुचि हुनुपर्ने, तपाईँहरू जस्तै सिनेमाको विधा लिएर पढ्नुपर्ने भन्ने पनि छैन। त्यसकारण सिनेमाको मेकिङ कसरी हुन्छ, सिनेमा कसरी खिचिन्छ, एडिटिङ कसरी गरिन्छ, विभिन्न कुराहरू चाहिँ सिनेमामा कसरी पस्किनुपर्छ भन्ने कुरामा चाहिँ नि सबै जानकार हुनुहुन्छ अहिले। त्यसैले प्रोफेसनल, यो क्षेत्रमा प्रोफेसनल हुनको लागि चाहिँ नि थप चुनौती छ। एउटा प्रोफेसनल मान्छे अन्य मान्छेबाट कसरी छुट्टिने त? सिनेमा त हरेकले बनाउन सक्छ, आफ्नो एउटा स्मार्टफोन छ भने जसले पनि सिनेमा बनाइदिन्छ। अझ अहिले त हामी देखिरहेको छौँ, म हरेक मेरो आफ्नो पुरानो साथीभाइहरूलाई पनि भन्छु कि यहाँ डाइरेक्टरहरू पनि पुरानो पुरानो देखिरहेको थिएँ। हामी पहिला पहिला फिल्म बनाउँदाखेरि कुनै लोकेसनमा गयौँ र हामीलाई सानोतिनो भूमिकाको लागि त्यो स्थानीय व्यक्तिको अलिकति सहयोग चाहियो भने, ए दिदी, ए भाइ आउनुहोस् न तपाईँ त्यहाँ उभिदिनुहोस् अनि यसो केही गरे जस्तो गर्नुहोस् भनेर भन्यो भने एकदमै महाभारतै हुनुहुन्थ्यो। उहाँहरू लजाएर, उहाँहरू गरेर कसरी गर्ने भनेर। अब अहिले टिकटकले त मलाई अचम्म लाग्छ, जहाँ गए पनि टिकटक अन गरिसकेपछि नातिबाट लिएर आमा बाबुबाट लिएर हजुर बाबासम्म चाहिँ नाच्न तयार हुनुहुन्छ, एकदम स्पोन्टेनियसली। हामीलाई त्यसरी स्पोन्टेनियसली नाच्न अप्ठ्यारो लाग्छ, उहाँहरू नाच्न तयार हुनुहुन्छ। त्यसकारण यो क्षेत्रमा प्रोफेसनल हुनलाई, यही विधालाई चाहिँ नि एज अ करियर अँगाल्नको लागि, यसमा उत्कृष्ट हुनको लागि तपाईँहरू जस्तो न्यू जेनेरेसनको लागि चाहिँ नि भयङ्कर ठुलो चुनौती छ। आखिर तपाईँहरू र नर्मल व्यक्तिमा कसरी छुट्टिने त? फोटो त जसले पनि खिच्छ, सिनेमा जसले पनि बनाउँछ, भिडियो जसले पनि बनाउँछ, इभन कलाकारहरू टिकटकमा जो पनि नाचिरहेछ, जसले पनि एक्सप्रेसन दिइरहेछ। भनेपछि तपाईँ प्रोफेसनल एक्टर भएर तपाईँहरूले एउटा एक्स्ट्रा के ल्याउन सक्नुहुन्छ त? एक्स्ट्रा के दिन सक्नुहुन्छ त? त्यसैले नै प्रमाणित गर्छ कि तपाईँ प्रोफेसनल हो या होइन। त्यसैले यो जेनेरेसनको लागि त अत्यन्तै नै थप चुनौती छ। अझ आगामी दिनमा त झनै बढी हुनेछ, किनकि ग्याजेट अझ सोफिस्टिकेटेड हुँदै जानेछ र आम मान्छेले चाहिँ नि त्यही ग्याजेटबाट विभिन्न कुराहरू बनाउन सक्नेछ। त्यसैले यहाँहरूको लागि चाहिँ नि मलाई लाग्छ कि अगाडिको घडी चाहिँ नि हरदम चुनौती भइरहनेछ, किनकि सिनेमा भनेको तपाईँको हेर्नुहोस् दुईवटा विधासँग गाँसिएको हुन्छ, एउटा इमेज क्याप्चरिङ टेक्नोलोजी, एउटा साउन्ड क्याप्चरिङ टेक्नोलोजी। एक्टिङ त आफ्नो पक्षमा छँदैछ। जसो जसो साउन्ड क्याप्चरिङ टेक्नोलोजी र इमेज क्याप्चरिङ टेक्नोलोजीको चाहिँ नि अभिवृद्धि हुँदै जान्छ, परिष्कृत र परिमार्जित हुँदै जान्छ, त्यसो त्यसो चाहिँ नि त्यसले पस्केका सामग्रीहरूमा चाहिँ नि निखार आउने हो पर्दामा हेर्ने। त्यस कारण आगामी दिनमा त इभन यो अहिलेको जुन टेक्नोलोजी छ, बरु हाम्रो पालोमा डिजिटलसम्म आउनको लागि मै प्रवेश गरेको कमसेकम 10-15 वर्षपछि आयो। तर अहिले तपाईँहरूकोमा त मलाई लाग्छ 6-6 महिनामा एक एक वर्षमा चाहिँ नि नयाँ नयाँ टेक्नोलोजी आउनेवाला छ। एक वर्ष प्रयोग गरेको क्यामेरा एक वर्षपछि त्यसको चाहिँ अर्कै किसिमले आउनेछ। त्यस कारण तपाईँहरू जुनै पनि टेक्निकल पक्ष होस्, एक्टिङ पक्ष होस्, कुनै पनि पक्ष विधा अँगालेको व्यक्तिले खालि अहिलेको यहाँहरूको ट्रेनिङले चाहिँ नि यहाँहरूको होल प्रोफेसनल लाइफभरि थेक्न पनि सक्दैन। यहाँहरूले त आफूलाई जहिले पनि अपग्रेड गर्न तयार भइरहनुपर्छ, समय सापेक्ष हुन चाहिँ नि आफूलाई चाहिँ नि रेडी बनाइराख्नुपर्छ, किनकि यति चाँडचाँडै परिवर्तन भइरहेको छ कि यहाँहरूले चाहिँ नि आफूलाई त्यही अनुसार खरो उत्रिनको लागि चाहिँ नि यहाँहरूले आजीवन नै यदि टेक्निकल पक्षमा हुनुहुन्छ भने यसको टेक्निकलिटीहरूमा चाहिँ जहिले पनि यहाँहरूले अध्ययन गर्ने, यसलाई अझ आफू कसरी चाहिँ नि अप टु डेट हुन सकिन्छ भनेर चाहिँ यहाँहरू हरदम you'll have to be on your toes, तपाईँहरू रेडी भइरहनुपर्छ। यो होइन कि अब 3 वर्ष 4 वर्ष कतिको प्रशिक्षण पाएँ, अब म यसले चाहिँ नि मेरो अब बाँकीको प्रोफेसनल जीवन यसले थेक्छ भनेर चाहिँ नि अहिलेको जेनेरेसनले हात बाँधेर बस्न सक्दैन। त्यस कारण यहाँहरूलाई चाहिँ नि थप चुनौती छ आउँदा दिनहरूमा आफ्नो प्रोफेसनलिजम देखाउनको लागि यहाँहरूमा बढ्ता निखार र परिष्कृत चाहिँ यहाँहरू हुनुपर्छ अन्यभन्दा। अनि होल प्रोफेसनभरि चाहिँ नि यहाँहरूले चाहिँ नयाँ नयाँ प्रविधिहरू सिक्ने, नयाँ नयाँ तरिकाहरू सिक्नलाई चाहिँ नि तयार भइरहनुपर्छ, चनाखो भइरहनुपर्छ। त्यस कारण अगाडिको दिनमा चाहिँ नि यहाँहरूको एकदमै चुनौतीपूर्ण चाहिँ अवश्य पनि छ। तर त्यसमा खरो उत्रिनु भयो भने त फेरि मजा पनि छ, किनकि अहिले त अब हामी यो कोभिड-19 को उसमा गुज्रिरहेछौँ होइन। विभिन्न अहिले पछिल्लो 2 वर्षमा हामीले नसोचेको चाहिँ नि अकल्पनीय चाहिँ नि परिस्थिति सिनेमाले भोग्नु परिरहेको छ होइन। हलमा हामीले सिनेमाहरू देखाउन सकेका छैनौँ, सिनेमा मेकिङहरू ठप्प छ। तर यसबाट पनि हतोत्साहित हुनुहुन्न, किनकि फिल्मप्रतिको आकर्षण र फिल्म मेकिङ चाहिँ नि it's here to stay. जबसम्म मानव जाति रहन्छ, जबसम्म मानव प्राणी रहन्छ, तबसम्म चाहिँ नि फिल्म मेकिङको, न्यारेसनको कथा हेर्नको लागि व्यक्ति चाहिँ नि तत्पर भइ नै रहन्छ। तर खालि कस्तो किसिमको कथा यहाँहरूले पस्किनुहुन्छ, कस्तो किसिमको सामग्री पस्किनुहुन्छ, त्यसमा त अवश्य पनि भर पर्छ। जुनै पनि पस्किने बित्तिकैमा स्वीकार्य हुन्छ भन्ने त हुँदैन। तर राम्रो पक्ष के हो भने चाहिँ नि आजीवन नै मानव प्राणी जुन मनस्थितिले हामी बनेको छौँ, हाम्रो सबैभन्दा इन्ट्रेस्टको कुरा नै कथा सुन्नु हो, अरूको धारणा सुन्नु हो, अरूको विचार जान्नु हो, अनि त्यसपछि आफ्नो कथा सुनाउनु हो, आफ्नो धारणा व्यक्त गर्नु हो, आफ्नो विचार पस्किनु हो। अघि एकजना व्यक्तिले मलाई असाध्यै भावुक बनाउनु भएको थियो, के अरे उहाँको नाम हो, उहाँ कति आतुर हुनुहुन्थ्यो आफ्नो चाहिँ नि भावना व्यक्त गर्नको लागि, आफ्नो विचार व्यक्त गर्नको लागि कति आतुर हुनुहुन्थ्यो। बाई the way तपाईँलाई धेरै धेरै धन्यवाद छ है। यो धन्यवाद चाहन्छु नि, धन्यवाद होइन, धेरै गहिरो धन्यवाद छ। त्यस कारण हामी मानव प्राणी त्यो किसिमले चाहिँ नि हाम्रो संरचना छ क्या। हामीले बाहिरी रूपमा मानिसहरूले विभिन्न किसिमको इन्ट्रेस्ट, विभिन्न सामग्रीमा इन्ट्रेस्ट लिएको देखे पनि हामीहरूको मूलभूत चरित्र एउटा मान्छेको चाहिँ नि के हो भने, एउटा मान्छेको सबैभन्दा रुचिको विषय भनेको अर्को मान्छे हो। अर्को मान्छेको विचार, आफ्नो मान्छेको जीवनशैली, आफ्नो अर्को मान्छेको चाहिँ नि हावभाव, भले उसले मेरोसँगै मिल्छ कि मिल्दैन भनेर हेरे तापनि इन्ट्रेस्ट त त्यही नै छ। बाहिरी रूपमा चाहिँ अन्यहरू भौतिक कुरामा मान्छेहरू एकदमै इन्ट्रेस्ट देखाए पनि त्यो भौतिक कुरामा मूलभूत इन्ट्रेस्ट देखाउनुको कारण किन छ भने अर्को व्यक्ति छ, समाज छ। त्यो भौतिक कुराको इन्ट्रेस्ट पनि एक किसिमको अभिव्यक्ति हो समाजको लागि र अर्को व्यक्तिको लागि। तपाईँले लाउने लुगा पनि तपाईँको अभिव्यक्ति हो समाजको लागि, अर्को व्यक्तिको लागि। तपाईँले प्रयोग गर्ने सामग्री पनि किन प्रयोग गर्नुहुन्छ भने त्यो तपाईँको इच्छा भन्दा पनि अर्को व्यक्तिलाई अभिव्यक्ति गराउनुको लागि, समाजलाई गराउनुको लागि। यदि अर्को व्यक्ति नहुँदो त समाज नहुँदो, तपाईँ एक्लै हुनुहुँदो त तपाईँलाई केमा पनि इन्ट्रेस्ट लाग्दैन। हामी सिनेमा बनाउँछौँ, कथा बनाउँछौँ, किन? किनकि अर्को व्यक्ति छ, समाज छ। नत्र त हामी सिनेमा बनाएर खालि आफै मात्रै हेरेर पनि त चित्त बुझ्थ्यो होला नि, बुझ्दैन। त्यस कारण सिनेमा चाहिँ नि is here to stay. तपाईँहरू हतोत्साहित नहुनुहोस्, किनकि तपाईँहरू असाध्यै संवेदनशील बिन्दुमा यो सिर्जनाको लाइनमा छिर्नु भएको छ, जसले गर्दाखेरि यहाँहरूमा हतोत्साहिता आउनु पनि सक्छ। किनकि आजभन्दा 5-7 वर्ष अगाडि कसैले यस्तो परिस्थिति आउँछ भनेको भए मैले त्यो दन्त्य कथा हो कि भने जस्तो लाग्थ्यो। तर यो वास्तविक छ हाम्रो अगाडि, होइन? 2 वर्ष भइसक्यो। अन्य सामाजिक समस्या त छँदैछ, त्यस बावजुद पनि हाम्रो क्षेत्रमा अब यो हलहरू बन्द छ। अहिले मलाई लाग्छ म पहिलोचोटि आउँदैछु यो हलमा, त्यो पनि सिनेमा त हेरेँ, तर त्यही पनि यो कार्यक्रमको लागि आएँ। त्यहाँ सिनेमाको लागि त हलभित्र प्रवेश गरेकै छैन, 2 वर्ष नै हुन लाग्यो। त्यही कारण यहाँ हतोत्साहित नहुनुहोस्। Film making is here to stay. मान्छेलाई फिल्मको, न्यारेसनको, विभिन्न व्यक्तिहरूले पोख्नु भएको भावना, सिर्जना हेर्न चाहिँ अर्को व्यक्ति जहिले पनि आतुर रहनेछ। खालि यहाँहरूले चाहिँ आफ्नो सामग्रीमा, आफ्नो सिर्जनामा चाहिँ कसरी परिष्कृत, परिमार्जित, अप टु डेट निखार ल्याउने, आफ्नोपन ल्याउने। वान मोर एकदमै इम्पोर्टेन्ट कुरा के हो भने तपाईँहरू सिर्जनामा चाहिँ नि तपाईँको आफ्नो व्यक्तिगत क्रिएसन पनि देखिनुपर्छ है। अन्य पेसा जस्तो होइन कि एउटै सब्जेक्ट पढिसकेपछि सबैले त्यही किसिमको चाहिँ नि इन्टेलेक्ट ग्रहण गरेर पुग्ने क्षेत्र पनि होइन। तपाईँको सोर्स एउटै भए पनि तपाईँको अभिव्यक्ति चाहिँ नि हरेकको युनिक हुन आवश्यक छ, हरेकको क्रिएसन युनिक हुन आवश्यक छ। तपाईँको प्रशिक्षण, तपाईँको कतैबाट तपाईँले लिने मोटिभेसन, कतैबाट तपाईँले पाउने चाहिँ नि इन्सपिरेसन्स भनेको त खालि सोर्स मात्रै हो, तपाईँहरूले त्यो गाइडलाइन्स हो। त्यो सोर्सेसहरू, त्यो गाइडलाइन्स लिएर यदि तपाईँ सच्चा फिल्म मेकर र क्रिएटर हो भने त सामग्री चाहिँ नि तपाईँकै आफ्नो फ्लेभरको हुन जरुरी पर्छ, चाहे त्यो एक्टिङमा होस्, चाहे त्यो फिल्म मेकिङमा होस्, चाहे त्यो स्टोरी राइटिङमा होस्। प्रेरित हुन सक्नुहुन्छ, मोटिभेटेड हुन सक्नुहुन्छ, विभिन्न सोर्सलाई अध्ययन गर्न सक्नुहुन्छ, तर त्यो सबै प्रयोग गरेर तपाईँले आफ्नो युनिकनेस कसरी पस्किन सकिन्छ भन्नेमै लाग्नुपर्छ। किनकि सिर्जनाको कदर त्यहाँ मात्रै हुन्छ जब त्यहाँ युनिकनेस छ। हरेक व्यक्तिको आफ्नै व्यक्तित्व, विचार र युनिकनेस झल्केको छ भने त्यो दर्शकले किन मन परायो भन्ने थाहा नपाए पनि मन पराइदिन्छ। तपाईँहरू एक्टर पनि हेर्नुहोला, एक्टर कोही आयो, ओहो यो त फलानु जस्तो देखेको छ, या ओहो फलानुको जस्तो गर्छ, भयङ्कर फेमस मान्छे कताको जस्तो देखेको छ भनेर त्यो नसाको चल्यो भने ऊ खालि आजीवन त्यहीमा मात्रै रहन्छ। तर कोही व्यक्ति आएर चाहिँ नि नपत्याउँदो व्यक्ति आएर उसले एक्टिङमा अरूले देखाएको भन्दा बेग्लै सामग्री पस्कियो, आफ्नै ढाँचा देखायो, आफ्नै युनिकनेस देखायो भने त्यो बढी आकर्षित हुने सम्भावना प्रबल रहन्छ। त्यस कारण यहाँहरू सबैले सिर्जनामा जो लाग्नु भएको छ, यहाँहरूले यो मनन गर्न जरुरी छ कि each one of you is unique. तपाईँहरू आफैमा विशेषता हो। तपाईँले कुनै ग्रेट मेकरको एकदमै त्यसैको नक्सा कदममा चल्न पनि जरुरी छैन। ग्रेट मेकरबाट तपाईँ इन्सपायर्ड हुनुहोस्, शिक्षा लिनुहोस्, तर तपाईँको उद्देश्य के हुनुपर्छ भने म आफै कसरी ग्रेट मेकर हुन सक्छु, ग्रेट कलाकार कसरी हुन सक्छु, मेरो आफ्नै छाप, इमेज र तौर तरिका कसरी पस्किन सक्छु जुन चाहिँ नि दर्शकलाई स्वीकार्य होस्। किनकि दर्शकलाई स्वीकार्य हुन चाहिँ अत्यन्तै जरुरी छ। सिनेमा भनेको मैले त भन्छु सिनेमा असाध्यै लोकतान्त्रिक क्षेत्र हो यो।
सिनेमामा प्रवेश जो पनि गर्न सक्छ, खेल्न जो पनि सक्छ, बनाउन जो पनि सक्छ, तर टिकिरहन जो पनि सक्दैन। प्रवेश गर्न सजिलो छ। यहाँमध्ये तपाईँहरू सबै तपाईँको पुँजी छ, चिनाजान छ, ऊ छ भने सबैजना हिरो हिरोइन, सबैजना क्यामराम्यान, सबैजना एडिटर सबै बन्न सक्नुहुन्छ पहिलो फिल्ममा। तर त्यो पहिलो फिल्म जसलाई पस्किनुहुन्छ उहाँहरू तपाईँलाई स्वीकार्य भएन भने त्यसपछि तपाईँ मरिहत्ते गरे पनि तपाईँ अगाडि बढ्न सक्नुहुन्न। त्यस कारण यो असाध्यै लोकतान्त्रिक क्षेत्र हो यो। हामीले पस्किने चिज लोकले ग्रहण गर्ने हो। लोकले ग्रहण गरेर चाहिँ त्यसलाई स्वीकार्य भयो, मन परायो भने तपाईँको गाडी अगाडि चल्यो। नत्र तपाईँले आफूलाई जतिसुकै गएर म एकदमै ट्यालेन्टेड हो, ममा यतिका डिग्री छ, त्यसको एक्टिङभन्दा त मेरो एक्टिङ राम्रो, त्यसको खिचाइभन्दा मेरो खिचाइ राम्रो, त्यसको एडिटिङभन्दा मेरो एडिटिङ राम्रो भनेर खालि गफ गरेर चाहिँ तपाईँको गाडी अगाडि बढ्दैन। तपाईँको सामग्री हेर्ने व्यक्तिले कुन मापदण्डमा तपाईँलाई स्वीकार्यो, अल्टिमेटली स्वीकारिसकेपछि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। त्यसकारण हरेक सृजनशील व्यक्तिले चाहिँ नि खालि आफ्नै पक्ष पनि 100% सोच्नु हुँदैन। तपाईँले पस्किने व्यक्तिको दृष्टिकोणबाट पनि तपाईँले हेरेर आफ्नो सिर्जनाहरू चाहिँ नि सिर्जना गर्नुपर्ने आवश्यक हुन्छ, पस्किनुपर्ने आवश्यक हुन्छ। हेर्ने व्यक्तिहरूको स्वाद के हो, चाहना के हो, समाज कता बगिरहेछ, कुन मुद्दामा बढ्ता सेन्सिटिभ छ, कस्तो किसिमको मनोरञ्जन रुचाउँछ, के पस्क्यो भने बढी हाँस्छ, के पस्क्यो भने असाध्यै भावुक हुन्छ, त्यो सबै कुरा चाहिँ नि एउटा सृजनशील व्यक्तिले खालि आफ्नो तर्फबाट मात्रै नहेर अरूको पर्सपेक्टिभबाट हेर्ने क्षमता पनि राख्नुपर्छ। यो बोल्दै गयो भने त धेरै बोल्छिन्छ, त्यस कारण यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ है। म अलिकति छोटो पनि छ समय मेरो, मलाई अर्को ठाउँमा जानु पनि छ। अत्यन्त नै खुसी लाग्यो। म यहाँहरूलाई त्यही नै भन्न चाहन्छु कि पेसेन्स, हर कदममा यहाँहरूले चाहिँ नि आफ्नो कलामा, आफ्नो सिर्जनामा निखार ल्याउन चाहिँ तत्पर भइरहनुहोस्। प्यासनेट हुनुहुन्छ भने आफ्नो प्यासनप्रति आत्मविश्वास राख्नुहोस्, किनकि कहिले कहिले ब्याक गियर लाग्न सक्छ, ढिलो हुन सक्छ, सोचे जस्तो नहुनु पनि सक्छ यात्रा। र यदि भरपुर आत्मविश्वास छ आफ्नो कलामा, आफ्नो सिर्जनामा भने तपाईँहरूको यो प्रोफेसनमा तपाईँहरू अगाडि निश्चय पनि बढ्न सक्नुहुन्छ।
Kantipur Film Academy. Let's film together.